होशेको परिचयलाई हेर्छौँ भने होशे 1:1 लेखेको छ, यहुदाका राजाहरू उजियाह, योताम, आहाज र हिजकिया अनि यहोआसका छोरा इजरायलको राजा यरोबामको शासनकालमा बेरीको छोरो होशे कहाँ आएको परमप्रभुको वचन भनेर भनेको छ। बेरी भन्ने व्यक्तिको छोरा भनेर बुझिन्छ। होशे नामको अर्थ चाहिँ परमेश्वर हाम्रो उद्धारकर्ता हुनुहुन्छ अथवा गड is our salvation, परमप्रभु चाहिँ हाम्रो मुक्ति हुनुहुन्छ, उद्धार हुनुहुन्छ भनेर हामी बुझ्न सक्छौँ। होशेले उत्तरी इजरायलको दुःखदायी अथवा शून्य समयमा सेवकाई गर्ने अथवा सेवकाई गरी भविष्यवाणी गरेका थिए भन्छ। यो होशे भन्ने अगमवक्ताले चाहिँ उत्तरी इजरायलमा सेवकाई गरेको थियो। उत्तरी इजरायल दक्षिणी यहुदाको तुलनामा धेरै पाप गर्ने है, धेरै दुष्ट थिए भन्छ। उनीहरू त्यहाँका राजाहरू एकदमै दुष्ट, त्यहाँका पब्लिकहरू पनि धेरै दुष्ट। त्यहाँ उत्तरी इजरायल जस्तो दुष्ट राष्ट्र, दुष्ट ठाउँ कोही पनि नभएको कारणले गर्दा उत्तरी इजरायलमा परमेश्वरको सान्त्वना कम मात्रामा हामी पाउँछौँ। यही उत्तरी इजरायलमा चाहिँ सेवकाई गर्नको लागि परमेश्वरले खटाएको एकजना अगमवक्ता चाहिँ होशे हो। होशेलाई चाहिँ यो उत्तरी इजरायलको दुःखदायी समयमा, उत्तरी इजरायल अब सङ्कष्टमा, मतलब अब विनाश हुँदैछन्, पतन हुँदैछन्, यही बेला चाहिँ उनलाई सेवकाई गर्नको लागि परमेश्वरले पठाएको हामी पाउँदछौँ। हामी अर्को हेर्छौँ भने उत्तरी इजरायलको नैतिक पतन भइरहेको बेलामा है, नैतिक पतन भइरहेको बेलामा, मानिसहरूले झुट्टा देवताहरूलाई पुज्न लागेको बेलामा र आन्तरिक द्वन्द्वको कारण इजरायल कमजोर भएको बेलामा होशेले भविष्यवाणी गरे भन्छ। अब यो होशेले भविष्यवाणी गर्ने टाइममा चाहिँ उत्तरी इजरायल आसुर साम्राज्यको राज, आसुरीहरूले उनीहरूलाई आक्रमण गर्दैछ, अन्तिम चरणमा पुगेको छ। अनि यो कुराले हामी बुझ्छौँ कि होशेले यिनीहरूको निम्ति एउटा केही न केही किसिमको सन्देशहरू दिएको छ। होशेले भविष्यवाणी गर्दा गर्दै उत्तरी इजरायलको अन्तिम राजा होशियाको समयमा आसुरीहरू आएर उत्तरी राज्य इजरायल ईसापूर्व 722 कब्जामा पर्यो र त्यो राज्यको अन्त्य भयो भनेर हामी यो परिचयमा पाउँदछौँ। यसले चाहिँ के बुझ्छौँ भने 930 उनीहरू विभाजन भइसकेपछि 722 भनेको लगभग केही 200 वर्षको हाराहारीमा उनीहरू निमिट्यान्न नै भयो, उनीहरू पतन नै हुन्छ। किनभने उनीहरू धेरै पाप गर्ने, प्रायश्चित्त नगर्ने, कहिले पनि पश्चाताप नगर्ने, निकै नै दुष्ट काम गर्ने है। उनीहरूले विभिन्न किसिमको धेरै जस्तो उनीहरूको पाप चाहिँ के थियो भने मूर्ति पूजाको काम थियो। यो मूर्ति पूजाको कामलाई होशेको पुस्तकले चाहिँ आत्मिक व्यभिचार भनेर भन्दो रहेछ। यो आत्मिक व्यभिचारमा उनीहरू निकै नै अगाडि थिए। मूर्ति पूजा गर्ने काममा आफैले आफ्नै हातले बनाएको मूर्तिहरूलाई पूजा गर्ने, परमेश्वरलाई रिजेक्ट गर्ने कामहरू चाहिँ उनीहरू गरिरहेको हामी पाउँदछौँ। यही पापलाई यो होशेले आएर देखाउने काम गर्छ। होशेले अब तिमीहरू यो पाप गरेको कारणले गर्दाखेरि तिमीहरूको अन्तिम अवस्था पुगिरहेको छ, अन्तिम अवस्थामा पनि तिमीहरूले पश्चाताप गरेर फर्किन्छौ भनेदेखिलाई परमेश्वरले तिमीहरूलाई क्षमा गर्नुहुनेछ भन्ने कुरा दिँदैछ बिस्तारै बिस्तारै उसले। अब होशेले त्यसरी बोल्दा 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 होशेकै आँखाको सामुन्ने यही राष्ट्रलाई चापचुप पारेर आसुरहरूले दासत्वमा लिएर जान्छन्। तर यो उत्तरी इजरायलको राष्ट्रमा चाहिँ त्यस्तो परमेश्वरलाई खोज्ने, परमेश्वरलाई भेट्ने, परमेश्वरलाई चाहना गर्ने कोही पनि मानिसहरू नभएको कारणले यिनीहरू चाँडै नै चाहिँ दासत्वमा परेको कुरा हामी पाउँदछौँ। अनि यो पुस्तकको घटना चाहिँ, यो पुस्तकको ऐतिहासिक घटना चाहिँ दोस्रो राजाको पुस्तक 15 अध्यायदेखि 17 अध्यायसम्म हामी सर्लक्क पाउन सक्छौँ। त्यसो हो भने हामी होशेको पुस्तकलाई लेख्नुको उद्देश्य हेर्नेछौँ। एउटा पारिवारिक उदाहरणद्वारा परमेश्वरको प्रेम पापी मानिसहरूको निम्ति पनि छ भन्ने कुराको शिक्षा दिनलाई, सन्देश दिनलाई लेखेको है। एउटा पारिवारिक श्रीमान र श्रीमतीको कुरा छ त्यहाँ। एउटा श्रीमान र श्रीमती बीचको उदाहरणद्वारा परमेश्वरको प्रेम पापी मानिसहरूको निम्ति पनि छ भन्ने कुराको शिक्षा दिनलाई यो पुस्तक लेखेको हो। यो पुस्तकको लेखक चाहिँ होशे आफै हो, तर यो पुस्तकको घटना चाहिँ 760 देखि 722 भित्रको बिचमा लेखिएको थियो भन्ने बुझ्छौँ। यो।